जना भयो। पर्सपेक्टिभ प्रोजेक्सन र प्यारल प्रोजेक्सन भनेको छ। पर्सपेक्टिभ प्रोजेक्सन र प्यारल प्रोजेक्सनमा के छ त भन्दाखेरि तिमीहरूले मैले भन्दा राम्रोसँग ड्रइङ पढेको छ। ड्रइङ पढिसक्यो भने तिमीहरूले?
अलिअलि सर।
हो सर।
ड्रइङ पढेको छ। ड्रइङ पढ्यो भनेदेखि मैले धेरै व्याख्या गर्नु पर्दैन। ड्रइङमा के हुन्छ त भन्दाखेरि हामीले कुनै एउटा सर्फेसलाई हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 2D प्लेनमा कन्भर्ट गर्छौँ। त्यो कन्भर्ट कसरी गर्ने भन्ने कुरा नै प्रोजेक्सन हो। अब हामीले फर इक्जाम्पल हामीले उदाहरण दिँदाखेरि हामी के गर्छौँ भन्दाखेरि फर इक्जाम्पल मैले त्यो उदाहरण राखिदिन्छु। एउटा यहाँ के छ त भन्दाखेरि एउटा यहाँनिर एउटा मैनबत्ती हामीले बाल्यौँ। यहाँ मैनबत्ती बाल्यौँ हामीले, यहाँ मैनबत्ती बालियो। बालिसकेपछि यहाँ के छ त भन्दाखेरि एउटा कुनै चाहिँ फिचर छ। यहाँ एउटा चाहिँ के छ त भन्दाखेरि इमेज प्लेन छ यहाँ। अब हामीले के गरौँ त भन्दाखेरि यहाँ एउटा चाहिँ हामीले फर इक्जाम्पल के राख्यौँ, एउटा कुनै एउटा पेन राख्यौँ, मानिलिउँ कलम राख्यौँ, मैले पेन्सिल सिसा कलम राखेँ, पेन राखेँ भने यो के हुन्छ त भन्दाखेरि यो प्लेनको चाहिँ कसले यहाँ साथीले ड्रइङ नचल, इरेज। ल अब यहाँ के हुन्छ त भन्दाखेरि यसको प्रकाशले यसको यो जुन मैनबत्ती छ यसको लाइटले के हुन्छ त भन्दाखेरि यसको चाहिँ इमेज कहाँ जान्छ, यहाँ गएर इमेज पर्छ र हामीले यो भित्तामा के जान्छ स्याडो देख्छौँ। अब यो के हो त, यो के हो त भन्दाखेरि एक हिसाबको प्रोजेक्सन हो यो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि यो जुन पेन थियो, मैले सिम्बोलिक बनाएको, यहाँ फिगर बनाउन गाह्रो छ, यो जुन सिम्बोलिक पेन थियो यो सिम्बोलिक पेन के भयो त भन्दाखेरि यो भित्तामा प्रोजेक्ट भयो। अथवा हामी प्रोजेक्टर बाल्छौँ, प्रोजेक्टर चलाउँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ एउटा लेन्स हुन्छ, यहाँ एउटा हाम्रो यहाँ भित्तो हुन्छ, अनि यो लेन्सबाट के हुन्छ त भन्दाखेरि सबै रेहरू के हुन्छन् यहाँ गएर प्रोजेक्ट हुन्छन्। त्यसरी प्रोजेक्ट हुने प्रोसेसलाई हामी के भन्छौँ त भन्दाखेरि प्रोजेक्सन भनेर भन्छौँ। प्रोजेक्सन भनेको के हो त भन्दाखेरि हामीले कुनै थ्री डाइमेन्सनल सर्फेसमा रहेको अब्जेक्टलाई के गर्ने त भन्दाखेरि टु डाइमेन्सनल प्लेन पेपरमा कन्भर्सन गर्ने काम भनेको प्रोजेक्सन। फर इक्जाम्पल यो अब्जेक्टको यो चाहिँ मानिलिउँ इस्ट भ्यू हो, यो इस्ट भ्यूलाई हामीले के गर्यौँ त भन्दाखेरि यो प्लेन पेपरमा हामीले ट्रान्सफर गर्ने काम गऱ्यौँ, यो प्रोजेक्सन हो। अथवा यसलाई हामीले के गरौँ त यो अब्जेक्ट छ, यसको यो एउटा चाहिँ तपाईँको फ्रन्ट भ्यू छ अथवा यसको इस्ट भ्यू छ, यो भ्यूलाई हामीले यसमा ट्रान्सफर गर्ने काम गऱ्यौँ, यो भनेको के हो त प्रोजेक्सन हो। यसलाई हामीले पेपरमा प्रोजेक्ट गऱ्यौँ, यसलाई हामीले पेपरमा प्रोजेक्ट गऱ्यौँ, त्यो प्रोजेक्सन भयो। अब प्रोजेक्सन गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा चाहिँ सर्टेन पोइन्टलाई चाहिँ सेन्टर मानेर प्रोजेक्ट गऱ्यौँ भने त्यसलाई हामी पर्सपेक्टिभ प्रोजेक्सन भनेर भन्छौँ। यो पोइन्टलाई चाहिँ सेन्टर मानेर यो पोइन्टको आधारमा चाहिँ यो पोइन्टबाट पास भएको रेको आधारमा प्रोजेक्ट गर्ने भनेको चाहिँ पर्सपेक्टिभ प्रोजेक्सन भयो भने अब एउटा सिङ्गल पोइन्ट नमानिकन हरेक यो पोइन्टलाई यहाँ प्रोजेक्ट गर्ने, यो पोइन्टलाई यहाँ प्रोजेक्ट गर्ने र यो प्रोजेक्ट गरेका लाइनहरू चाहिँ एक आपसमा प्यारल हुने गरी प्रोजेक्ट गर्यो भने त्यसलाई हामी के भन्छौँ, प्यारल प्रोजेक्सन भनेर भन्छौँ। र यो चाहिँ फोटोग्राफी गर्दाखेरि हुने प्रोजेक्सन हो, किनकि हाम्रो लेन्स त यहाँ बसेर फोटोग्राफी गरिरहेको हुन्छ। तर यो प्रोजेक्सन चाहिँ के हो त भन्दाखेरि हामीले म्यापिङ गर्दाखेरि प्रयोग गर्ने प्रोजेक्सन हो। भनेको अब हामीले प्रोजेक्सनको कुरा गर्दाखेरि के गर्ने भयो त भन्दाखेरि एउटा पर्सपेक्टिभ प्रोजेक्सनको कुरा गर्ने भयो, एउटा चाहिँ प्यारल प्रोजेक्सनको कुरा गर्ने हो। एउटा कमन बिन्दुहरूबाट रे अफ लाइटलाई इन्टरसेक्ट गराएर प्रोजेक्सन गरायौँ भने त्यसलाई हामी पर्सपेक्टिभ प्रोजेक्सन भनेर भन्छौँ। र हामीले के गरौँ त भन्दाखेरि हरेक जुन हामीले चाहिँ क्याप्चर गर्नुपर्ने पोइन्टहरू छ त्यो पोइन्टहरूलाई प्यारलली हाम्रो सिटमा ड्र गर्ने त्यसलाई हामी के भन्छौँ त प्यारल प्रोजेक्सन भनेर भन्छौँ। यसरी हामीले प्रोजेक्सनलाई पर्सपेक्टिभ र प्यारल प्रोजेक्सन भनेर भन्छौँ। र पर्सपेक्टिभ प्रोजेक्सन त्यसलाई पर्सपेक्टिभ अर्को के भन्छ, सेन्ट्रल प्रोजेक्सन भनेर भन्छ। यो तपाईँको फोटोग्राफीमा कुन प्रोजेक्सन हुन्छ भन्दाखेरि सेन्ट्रल प्रोजेक्सन हुन्छ भन्छौँ, किनकि हामीले फोटोग्राफ खिच्ने हो। त्यो फोटोग्राफ खिच्दाखेरि के हुन्छ, लेन्सको सेन्टर पोइन्ट हुन्छ, हरेक रेहरू के हुन्छन् यो लेन्सको यो माथिको जुन हाम्रो फिगर थियो यो फिगरमा यो सेन्ट्रल पोइन्ट थियो, हरेक रेहरू यो सेन्ट्रल पोइन्टबाट पास हुन्छन्। त्यसले गर्दाखेरि यसलाई हामी के भन्छौँ भन्दाखेरि पर्सपेक्टिभ प्रोजेक्सन भनेर भन्छौँ। When earth is photographed from space the camera record the view as perspective projection भनेर भनेको छ। भनेको हामीले चाहिँ अर्थलाई के गर्यौँ, माथिबाट फोटो खिच्यौँ भने त के अरे एयरबाट अथवा स्पेसमा फोटोग्राफी गऱ्यौँ भनेदेखि त्यहाँ के हुन्छ त भन्दाखेरि पर्सपेक्टिभ भ्यू हामीले प्राप्त गर्छौँ। किनकि हामीले फोटो खिच्ने बित्तिकै के हुन्छ त भन्दाखेरि फर इक्जाम्पल यो हाम्रो टेरियन हो, यहाँ हामी बसेर फोटो खिचेका छौँ, यो हाम्रो इमेज प्लेन हो, पछि हामीले कुरा गर्छौँ।
अब यो के हुन्छ, यो पोइन्ट चाहिँ यहाँ गएर प्लट हुन्छ, यो पोइन्ट चाहिँ के हुन्छ त अब यहाँ गएर प्लट हुन्छ। यो चाहिँ हाम्रो के हो त लेन्सको बिन्दु। त्यसै गरी यो पोइन्ट कहाँ गएर प्लट हुन्छ, यहाँ गएर, यो पोइन्ट यसरी यहाँ गएर प्लट हुन्छ। अब के भयो त हरेक रेहरू यो कमन पोइन्टबाट पास हुन्छ वा इन्टरसेक्ट हुन्छ। यसलाई हामी के भन्छौँ त पर्सपेक्टिभ प्रोजेक्सन भनेर भन्छौँ। हामीले स्पेसबाट अर्थको फोटोग्राफी गऱ्यौँ भने त्यसलाई हामी पर्सपेक्टिभ प्रोजेक्सन भनेर भन्छौँ। विकास घरतीले केही भन्न खोज्या हो? ह्यान्ड राइज गरिरहेछ।
होइन सर, अघिकै हो।
ओके ल। भनेपछि अब सेकेन्डमा के हो त भन्दाखेरि perspective projection is the one produced by straight line radiating from a common point भनेको छ। सेलेक्टेड पोइन्टबाट हामीले हरेक लाइनहरूलाई चाहिँ के गरौँ त भन्दाखेरि एउटा कमन बिन्दु लियौँ, त्यो बिन्दुको सहयोगबाट हामीले के गरौँ त रेहरू तानेर कुनै टुडी फिचरलाई के अरे थ्री डी फिचरलाई टुडी प्लेनमा प्रोजेक्ट गऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ त पर्सपेक्टिभ प्रोजेक्सन भनेर भन्छौँ। यहाँ हामीले अघि फिगर हेरेर बुझिहाल्यौँ। फोटोग्राफ भनेको जहिले पनि पर्सपेक्टिभ प्रोजेक्सनमा हुन्छ, त्यो कुरा मैले गरिहालेँ। अब के भयो त भन्दाखेरि अर्थोगोनल प्रोजेक्सनमा चाहिँ के हुन्छ, यसलाई हामी अर्को भाषामा प्रोजेक्सनलाई हामीले के भन्छौँ त भन्दाखेरि अर्थोग्राफिक प्रोजेक्सन पनि भन्छौँ अथवा अर्थोगोनल पनि भन्छौँ, अथवा यसलाई हामी चाहिँ के भन्छौँ प्यारलल प्रोजेक्सन भन्दा पनि भन्छौँ। यो प्यारलल प्रोजेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि यसमा के हुन्छ त भन्दाखेरि जुन हामीले चाहिँ जुन अब्जेक्टको पोइन्टलाई चाहिँ जुन थ्री डाइमेन्सनल अब्जेक्टलाई हामीले टु डी प्लेनमा ट्रान्सफर गर्नुपर्ने छ, ट्रान्सफर गर्दाखेरि के हुन्छ त भन्दाखेरि जुन हामीले रेहरू प्रयोग गर्छौँ त्यो रेहरू एक आपसमा प्यारलल हुन्छ भनेर भन्छौँ। Is the form of the parallel projection in which all the projection lines are orthogonal to the projection plane. त्यो पनि इम्पोर्टेन्ट कुरा हो। के भन्नु खोजेको भयो भन्दाखेरि all projection lines are orthogonal to the projection plane भनेको छ। प्रोजेक्सन प्लेन भनेको यो प्लेन हो, यो प्लेन हो। अब यो के हुन्छ त भन्दाखेरि यो प्लेनसँग यो जुन यो रे छ, यो रे यो प्लेनसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेर भन्छ। अब यसमा के हुन्छ त भन्दाखेरि एफाइन ट्रान्सफर्मेसन लागु हुन्छ भनेर भन्छ। त्यो हामीले पछि कुरा गरौँला। यो म्याप भनेको चाहिँ के हो त भन्दाखेरि अर्थोगोनल प्रोजेक्सनको एउटा इक्जाम्पल हो। भनेको अब हामीले यदि ड्रइङ बनाएर हेर्ने हो भनेदेखि फर इक्जाम्पल एउटा कुनै अब्जेक्ट छ, यो एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई हामीले के गर्नु पऱ्यो त भन्दाखेरि ट्रान्सफर गर्नु पऱ्यो यतापट्टि। भनेदेखि के गर्छौँ हामीले यो पोइन्टलाई सिधा यहाँ लान्छौँ, फेरि यो पोइन्टलाई सिधा हामी यहाँ लग्छौँ, फेरि यो पोइन्ट लान्छौँ। यसरी हामी के गर्छौँ त भन्दाखेरि प्रोजेक्ट गर्ने काम गर्छौँ। यो भनेको चाहिँ अर्थोगोनल प्रोजेक्सन। अब यो हामीले फिगरबाट पनि बुझिन्छ, अरू नेक्स्ट फिगरहरूबाट पनि हामीले बुझ्छौँ। अब पर्सपेक्टिभमा के भयो त भन्दाखेरि तपाईँको यो यहाँ एउटा ए बिच एउटा तपाईँको यहाँ के छ सेन्टर छ, एउटा पर्सपेक्टिभ सेन्टर भनेर भन्छौँ त्यसलाई हामी, एउटा सेन्टर पोइन्ट छ। यहाँ तिनवटा पोइन्ट इक्जाम्पलको रूपमा लिएको छ। यो पोइन्ट यहाँ गएर प्लट भयो, यो पोइन्ट यहाँ गएर प्लट भयो, यो पोइन्ट यहाँ गएर प्लट भयो र के भयो त भन्दाखेरि यसरी फोटोग्राफी गरियो। फोटोग्राफी गर्दाखेरि के भयो त यसको बिचको जुन ब्ल्याक लाइन तपाईँले हेर्नुभयो भने यो ब्ल्याक लाइन, यसको ब्ल्याक लाइन, यो तिनटैको ब्ल्याक लाइन एउटा कमन पोइन्टमा इन्टरसेक्ट भएको छ। यो इन्टरसेक्ट भएको पोइन्ट भनेको पर्सपेक्टिभ सेन्टर हो, त्यो हामी पछि कुरा गर्छौँ। यसरी के भयो त भन्दाखेरि यहाँ भएका पोइन्टहरू यो चाहिँ प्लेनमा प्लट भएका छन्, यसलाई हामी के भन्छौँ त पर्सपेक्टिभ प्रोजेक्सन भनेर भन्छौँ। यो फोटोग्राफीको केसमा चाहिँ लागु हुन्छ, फोटोग्राफीमा यो प्रोजेक्सन हुन्छ। र त्यही सेन्ट्रल पोजिसनकै कुरा हो यो। यसरी के हुन्छ, यहाँ एउटा पर्सपेक्टिभ सेन्टर हुन्छ, यो रे यसरी जान्छ भनेर देखाउन खोजिएको छ। र अब यस्तो खालको एबिसिडिई भन्ने पोइन्ट भएको एउटा डाटम छ, दुइटैतिर कमन डाटम छ। एबिसिडिई भन्ने चाहिँ तपाईँको यो डाटम भनेको तलको भयो, एबिसिडिई भनेको तपाईँका ग्राउन्डका पोइन्टहरू छन्। अब यसलाई हामीले प्रोजेक्ट गर्दाखेरि कसरी आउँछ त भन्दाखेरि तपाईँको यो अर्थोगोनल प्रोजेक्सनमा चाहिँ ए ए ड्यासको रूपमा, बी बी ड्यासको रूपमा आउँछ, सी सी ड्यासको रूपमा। यसरी यो ए र यो के भयो त भन्दाखेरि दुइटा प्यारल भएर आउने भयो। यहाँ चाहिँ के भयो त भन्दाखेरि तपाईँको यो र यो प्यारलल, यो र यो प्यारलल, यो र यो प्यारलल हुने भए। यो जुन प्लेनसँग प्रोजेक्ट भएको छ त्यो र यो के हुने भयो, पर्पेन्डिकुलर हुने भयो। यसरी पर्पेन्डिकुलर हुने भयो, यसरी पर्पेन्डिकुलर हुने भयो। यो दुईटा ए र बी पोइन्ट बिचको होरिजेन्टल डिस्टेन्स र यो माथि प्रोजेक्ट भएका पोइन्टको होरिजेन्टल डिस्टेन्स सबै सधैँ सेम हुन्छ। स्लोप डिस्टेन्स भन्ने है मैले, एचडी। यो दुईटा सी र डी पोइन्ट बिचको एचडी भनेको यो हो, यो एचडी हो। यो सी र डी पोइन्टको बिन्दु बिचको एचडी के हुन्छ, यो दुईटा सी ड्यास र डी ड्यास बिचको एचडी इक्वल हुन्छ, अथवा डी र ई बिचको एचडी जुन होरिजेन्टल डिस्टेन्स छ त्यो ई ड्यास र डी ड्यास बिचको होरिजेन्टल डिस्टेन्समा इक्वल हुन्छ। भनेपछि यो प्रपर्टी के गर्छ त भन्दाखेरि अर्थोगोनल प्रोजेक्सनलाई देखाउँछ।